आदरणीय सम्पूर्ण मेष राशिको व्यक्तित्वहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईँको माझमा मेष राशि विक्रम सम्वत 2083 सालको मासिक राशिफल असार महिनाको राशिफल लिएर उपस्थित भएका छौँ। हरेक महिनाको राशिफल तपाईँको माझमा प्रस्तुत रहने गर्छ। तपाईँ हामी सबैको दैनिक दिन त्यसैगरी मासिक रूपमा वार्षिक रूपमा ग्रहहरूले शुभ अशुभ फलहरू दिइरहेका हुन्छन्। सबैको चाहना हुन्छ हरेक महिना शुभ र राम्रो रहोस् भन्ने चाहना हुन्छ। त्यसैले मेष राशिको आज 2083 साल असार महिना के कस्तो रहन्छ यो विषयमा हामी चर्चा गर्छौँ। तपाईँहरूलाई मेरो अनुरोध छ, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने वाट्सएपमा सिधा म्यासेजहरू गर्नुहोस्, डाइरेक्ट फोन गर्नुहोस्, ग्रह दशाहरू हेराउन सक्नुहुन्छ। र विशेष गरेर मेष राशि हुने व्यक्तिहरूको 2083 सालमा व्यक्तित्व कस्तो रहनेछ, नेतृत्व कस्तो रहनेछ, तपाईँको मान सम्मानको अवस्था कस्तो रहन्छ, यो विषयमा हामी आज चर्चा र परिचर्चा गर्छौँ। हामीलाई जीवनमा धन चाहिन्छ, धनको अवस्था कस्तो रहन्छ, हामीले आफ्नो व्यापार व्यवसाय देश विदेश नोकरी, हामीले आफ्नो कर्म परिश्रमबाट आम्दानी कस्तो गर्छौँ, असाढ महिनामा मेष राशिले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। हाम्रा साथीभाइ हुन्छन्, हाम्रा दाजुभाइ हुन्छन्, हाम्रा दिदीबहिनी हुन्छन्, कोही न कोही व्यक्तित्व रहन्छन्, ती व्यक्तिहरूसँगको सम्बन्ध कस्तो छ यो विषयमा पनि आज हामी चर्चा गर्छौँ। त्यसैगरी हाम्रो घर हुन्छ, हाम्रो गाडी हुन्छ, हाम्रो आवास हुन्छ, हाम्रो कृषि हुन्छ, हाम्रो परिवार हुन्छ, हाम्रो आफन्त हुन्छ। त्यसैले घर, परिवार, गाडी, आफ्नो आवास, सुखको अवस्था कस्तो छ मेष राशिको बारेमा हामी यो विषयमा पनि चर्चा गर्छौँ। र त्यसैगरी हाम्रो सन्तान हुन्छन्, हाम्रो प्रेम हुन्छ, हाम्रो पढाइ हुन्छ, हामीभित्र भएको सिप क्षमता हुन्छ, हाम्रो बौद्धिकता हुन्छ, त्यो विशेषता हामी आज मेष राशिको असार महिनामा कस्तो रहेको छ त्यो विषयमा चर्चा गर्छौँ। हाम्रो स्वास्थ्य रहन्छ, हाम्रो मुद्दा मामिला रहला, हाम्रा शत्रुहरू पनि होलान्, त्यसैले हाम्रो शत्रुको अवस्था, मुद्दा मामिलाको अवस्था, रोगको अवस्था, स्वास्थ्य, यी विविध विषयवस्तुमा विभिन्न प्रतियोगिताहरू, कार्यक्रमहरूको बारेमा पनि चर्चा गर्छौँ। वास्तवमा हामी हरेक व्यक्ति रोजगारमा छौँ, त्यसैले हरेक व्यक्तिको रोजगारको अवस्था कस्तो छ, हाम्रो आम्दानीको अवस्था कस्तो हो, हाम्रो व्यापारको अवस्था कस्तो हो, हाम्रो पेसा व्यवसायको अवस्था कस्तो हो, त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। त्यसै गरी हाम्रो वैवाहिक जीवन, हाम्रो प्रेम सम्बन्धको कुराहरू पनि कस्तो रहन्छ त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। हामीले यहाँ जोड्न खोजेको कुरा के हो भन्नुहुन्छ भने विशेष गरेर तपाईँहरूको लागि चाहिँ छोटो दूरीको यात्रा, कला साहित्यको महत्त्व, त्यसै गरी पारिवारिक अवस्था, त्यसै गरी दाम्पत्य जीवनको अवस्था र वैवाहिक जीवनको अवस्थाको बारेमा पनि मेष राशिको चर्चा हुन्छ। विशेष गरेर हामी खोज अनुसन्धान गरिरहेका छौँ। हामी वैज्ञानिक हौँ, हामी विद्यार्थी भाइ बहिनी हौँ, अथवा हामी एउटा व्यावसायिक हौँ, एउटा राजनीतिज्ञ हौँ, हाम्रो एउटा चाहिँ सामाजिक प्रतिष्ठा बोकेको व्यक्ति किन नहुने, तपाईँले खोज अनुसन्धान नयाँ ज्ञानहरू कस्तो प्राप्त गर्न सक्नुहुन्छ त्यो विषयमा चर्चा हुन्छ। वास्तवमा हाम्रो भाग्यको कुरा हुन्छ। हामी मेहनत गर्छौँ तर मेहनतको फल भइराखेका हुन्न। हाम्रो धर्म, हाम्रो समाज, हाम्रो रीतिरिवाज, हाम्रो भाग्य, हाम्रो कर्म, हाम्रो गुरुजन, हाम्रो मानेजन, हाम्रो धार्मिक तीर्थयात्रा, यी विविध विषयको हामी असार महिनामा मेष राशिको के छ त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। विशेष गरेर हाम्रो पेसा हुन्छ, चाहे हामी वैदेशिक रोजगारमा हौँ, चाहे नेपालमै सरकारी कुनै पनि निकायमा नोकरीमा प्रवेश गरेको व्यक्ति किन नहोस्, त्यसैले हाम्रो कर्म अनि त्यसै गरी नोकरी, पेसा, व्यवसाय, राजनीतिक, सामाजिक क्षेत्र, आर्थिक क्षेत्र, यी विविध विषयमा हामी चर्चा गर्छौँ। जब हामी जीवनमा मेहनत गर्छौँ, हामी व्यापार गर्छौँ, अनि त्यसपछि हामी चाहिँ नोकरी गर्छौँ, विदेश जान्छौँ, रोजगार गर्छौँ, हामीले प्राप्त गर्ने आम्दानी, हामीले ल्याउनु पर्ने रकम कलम, यो आय आर्जनको पाटोको विषयमा पनि हामी चर्चा र परिचर्चा गरिरहेकै हुन्छौँ। अब त्यसै गरी हाम्रो के छ भन्दाखेरि खर्चको वृद्धिको अवस्था, व्ययको अवस्था, घरभन्दा बाहिरको कर्मको अवस्था, हानि नोक्सानीको अवस्था र अथवा बाहिरी क्षेत्रबाट हामीले गर्नुपर्ने आम्दानी, ल्याउनु पर्ने रकमको अवस्था, यी विविध विषयमा पनि हामी मेष राशिको बारेमा विशेष चर्चा र परिचर्चा गरिरहेकै हुन्छौँ। तपाईलाई मेरो अनुरोध छ, भर्खर मात्र च्यानल हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला र आफ्नो व्यक्तिगत जन्ममितिबाट ग्रहदशा हेराउने यो वाट्सएप नम्बर छ, वाट्सएप नम्बरमा म्यासेज गर्नुहोस् र डाइरेक्ट तपाईँले फोन गर्नुहोस्, ग्रहदशाहरू हेराउन सक्नुहुन्छ। अब भने तपाईँको माझमा हामी असार महिनाको मेष राशिको बारेमा चर्चा गर्छौँ। सबभन्दा पहिले तपाईँले बुझ्नुपर्छ मेष राशिको स्वामी ग्रह भनेको मङ्गल ग्रह हो। त्यसैले तपाईँले सम्झिनुपर्ने, जान्नुपर्ने जति पनि मेष राशि हुनुहुन्छ तपाईँहरूको आफ्नो राशिको स्वामी ग्रह मङ्गल हो। मङ्गल ग्रहलाई सेनापति ग्रह भनिन्छ। मङ्गल ग्रहलाई पराक्रम, त्यसै गरी बलको कारक ग्रहको रूपमा लिन सकिन्छ। मङ्गल ग्रहलाई हामी कृषि र एउटा आर्मी, प्रहरी, प्रशासन, फोर्स लाइनको नेतृत्व गर्ने ग्रहको रूपमा लिन सक्छौँ। त्यसैले मेष राशि हुने व्यक्तित्वहरू प्राय अधिकांश तपाईँहरू आर्मी, प्रहरी, फोर्स लाइन, वन रक्षक, सेक्युरिटी गार्ड यस्तो क्षेत्रमा बढी चासो भइरहेको हुन्छ। र त्यसै गरी मङ्गल ग्रहलाई अग्निकारक ग्रह मानिन्छ, डक्टरी लाइनको ग्रह पनि मानियो, त्यसै गरी मङ्गलले कृषि लाइनको ग्रह पनि मानियो। यी क्षेत्रमा रहने मेष राशिहरूको लागि चाहिँ असार महिना अति राम्रो छ, किनभने मङ्गल आफ्नो राशिको स्वामी लग्न भावमा छ। तपाईँ आर्मी, प्रहरी, प्रशासन, फोर्स लाइन, कृषि, डक्टर, इन्जिनियरिङ हरेक क्षेत्रमा हुनुहुन्छ, झनै राम्रो हुन्छ। यदि हुनुहुन्न भने पनि ती क्षेत्रहरूमा कुनै पनि कामहरू आफ्ना चाहिँ गर्नु छ भने त्यस्ता क्षेत्रबाट तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। अरू कुरा पनि केही भएन, जुनसुकै मेष राशिको भर्खरको बच्चा अथवा बालक वृद्ध जुन भए पनि के हुन्छ, तपाईँको राशिको स्वामी मङ्गल ग्रह लग्नमा भएको हुनाले असार महिना तपाईँको लागि राम्रो हुन्छ। मङ्गल ग्रहले तपाईँमा के गर्छ, एक किसिमको बलको वृद्धि गर्छ, तपाईँमा शरीरमा एक किसिमको ऊर्जाको वृद्धि रहनेछ। यसले यहाँनिर सकारात्मक किसिमको तपाईँलाई चाहिँ कनेक्सनहरू गरिरहेको अवस्था देखिन्छ। अब यो मङ्गल ग्रह अष्टमी स्थानको मालिक पनि हो। खोज अनुसन्धानमा राम्रो सफलता लिन सक्नुहुन्छ र विद्यार्थी भाइ बहिनीहरूको लागि त झनै राम्रो छ। तन्त्र मन्त्र साधना गर्ने मेष राशिहरू, ज्योतिष गर्नेहरूको लागि झनै राम्रो छ। र खोज अनुसन्धानमा जागिरी गर्ने, जस्तै सुरक्षा निकायको अनुसन्धानमा जागिरी गर्नेहरूको लागि त झनै राम्रो भयो। समग्र कुनै पनि मेष राशिको हुनुहुन्छ नि, तपाईँले आन्तरिक कुराहरू, नसोचेको ज्ञानहरू चाहिँ असार महिनामा केही न केही प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले के जान्नुहुन्छ असार महिनामा सम्झिनुहोला। हरेक व्यक्तिले केही नयाँ कुराहरू पत्ता लगाउने, नयाँ कुराहरू जानकारी प्राप्त गर्ने असार महिना त्यस्तो छ। र असार महिना खेती किसानको लागि राम्रो। मङ्गल ग्रहले कृषि हेर्छ, त्यसैले किसान दाजुभाइ मेष राशिको व्यक्तित्व धेरै राम्रो भएको छ। त्यसैले हामीले समग्रमा के बुझौँ भने मङ्गल ग्रहलाई अग्निजन्य, कृषिजन्य, पराक्रमजन्य, आर्मी, प्रहरी, फोर्स लाइन, बलको कारक मानिन्छ, दाजुभाइको कारक। यी विविध क्षेत्रहरूबाट मेष राशिले असार महिनामा सफलता प्राप्त गर्ने भाग्यमानी राशिको रूपमा तपाईँ मेष राशि पर्नुहुन्छ। अब हामी धनको अवस्थाको कुरा गर्छौँ। हामीलाई त पैसा चाहियो, पैसा नभइकन त जीवनमा केही पनि प्रगति हुँदैन। मेष राशि धनस्थानमा गएर बसेको जुन शुक्र ग्रह हुनुपर्थ्यो, चतुर्थ भावमा शुक्र ग्रह बस्नुभएको छ, यो पनि राम्रो कुरा। धनको अवस्था सुखको घरमा गएर बस्यो भने तपाईँले आफ्नो घर परिवार, घरभित्रको कामबाट तपाईँले धन अर्थोपार्जन गर्न सक्नुहुन्छ। पारिवारिक साथ समर्थन र उहाँहरूको सहयोगबाट आम्दानी प्राप्त गर्न सक्नुहुन्छ भन्ने कुरा यहाँ चाहिँ मेष राशिको लागि देखिन्छ। त्यसैले हामीले के बुझ्नुहोस् भन्दाखेरि मेष राशिले असार महिनामा केही कमाइ हुन्न कि घाटा नोक्सानी हुन्छ कि भन्ने त्यही केही चिन्ता लिनुभएको छ भने त्यति धेरै आत्तिनु पर्दैन। किनभने अब यो धनस्थानको ग्रह सप्तम स्थानको मालिक पनि हो र दोस्रो भावको मालिक पनि हो। चतुर्थ भाव सुखको स्थानमा गएर बसेको हुनाले घर परिवार अनि त्यसपछि मातृत्व पक्ष आफन्तको साथ र सहयोगबाट तपाईँले धन पैसा कमाउन सक्नुहुन्छ। नोकरीको माध्यमबाट, पेसा व्यवसायको माध्यमबाट आम्दानी राम्रै हुन्छ। त्यसैले मेष राशिको आर्थिक क्षेत्र भन्ने हो भने असार महिना एकदमै राम्रो देखिएको छ। तपाईँले मेहनत गर्नुहोस्, कर्म गर्नुहोस्। कर्म नगरिकन त अब पैसा कमाइ हुन्न, कर्म चाहिँ गर्नुपर्छ। त्यसरी तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। अब आर्थिक पाटो सिद्धियो। अब हामी जान्छौँ दाजुभाइ स्थानमा। अब हाम्रो ज्योतिष शास्त्रको नियम के छ? अब तेस्रो भावमा बसेको सूर्य ग्रह जुनसुकै ग्रहहरूले शुभ फल दिन्छन्। तेस्रो भावमा बसेको सूर्य ग्रहले धन दिन्छ, पराक्रम दिन्छ, दाजुभाइसँगको सम्बन्ध राम्रो, नेतृत्व दिन्छ, रोकिएका कामहरू बन्नेछन्, शत्रुलाई सजिलै परास्त गर्न सक्नुहुन्छ, मुद्दा मामिलामा जित हासिल गर्न सकिन्छ। कति सुन्दर पक्ष छ। त्यसैले हामीले के जान्नु पर्यो भने मेष राशि हुने व्यक्तिहरूको 2083 साल असार महिनामा तेस्रो भावमा बसेको सूर्य ग्रहले धन, पैसा, मान, सम्मान, पद, प्रतिष्ठा, जागिरी, नोकरी अनि त्यसरी दाजुभाइ, दिदीबहिनी, साथीभाइ, आफन्त सबैको सहयोगबाट काम बन्छ। रोकिएका कामहरू पनि बन्नेछन् र आय आर्जनको क्षेत्रको पाटो पनि राम्रो हुनेछ। शत्रुलाई पनि सजिलै परास्त गर्न सकिन्छ, मुद्दा मामिलामा विजय हासिल गर्न सकिन्छ। जागिरी नोकरीबाट राम्रो छ, व्यवसायबाट राम्रो छ, खेल जगतबाट राम्रो छ, धेरै राम्रो छ। बुधादित्य राजयोग पनि परिरहेको छ, बोलीको प्रभाव पनि हुनेछ र एक किसिमको नेतृत्वको प्रभाव पनि तपाईमा जुट्नेछ, राम्रो छ। यहाँनिर मैले अर्को कुराको खुलासा गरिदिन्छु। जो तेस्रो भावमा बसेको सूर्य ग्रह पञ्चमी स्थानको मालिक पनि हो, सूर्यलाई पिताको कारक पनि भनिन्छ। त्यसैले तपाईँको पिताको माध्यमबाट, तपाईँको चाहिँ पढाइ बौद्धिकताको माध्यमबाट, अग्रज व्यक्तिको माध्यमबाट तपाईँमा एक किसिमको आत्मविश्वास बढ्नेछ र त्यो किसिमको बौद्धिकता, ज्ञान र क्षमता र आफ्नो बौद्धिक अभिव्यक्तिले तपाईँका कामहरू बन्नेछन्। सारा शत्रुलाई तहस नहस गर्न सक्नुहुन्छ, रोकिएका कामहरू बन्नेछन्, आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ। एक किसिमको तपाईँमा आत्मामा जोस जाँगर, शरीरमा बलको वृद्धि, भाग्यमानी राशिको रूपमा मेष राशि विक्रम सम्वत 2083 साल असार महिनाको यो मासिक राशिफल तपाईँको माझमा प्रस्तुत गरिरहेको छु। अब यहाँनिर मैले अर्को जोड्नु पर्ने कुरा के छ भन्दाखेरि पञ्चमी स्थानमा केतु गएर बसेको छ, तपाईँको गर्भ तुइन सक्ने अवस्था रहन्छ। यदि गर्भधारण राख्ने तयारीमा रहनुभएका मेष राशिको गर्भधारण प्रक्रियामा असार महिनामा अलिक ख्याल गर्नुपर्छ, सतर्क रहनुपर्ने हुन्छ। पहिले जन्मेका सन्तानहरू छन् भने चोटपटक हुन्छ। केतु ग्रहले पढाइमा डिस्टर्ब गर्छ। त्यसैले कला क्षेत्रको र IT technical computer विषयहरू अध्ययन गर्नेहरूको लागि भने केही सहज छ। प्राविधिक विषय ज्ञानहरू अध्ययन गर्ने, डक्टर लाइनहरू जाने, वन विज्ञान, IT engineering सेक्टरमा जानेहरू, त्यस्तो व्यक्तित्वहरूको लागि भने केही राम्रो उपयुक्त मानिन्छ। तर पनि यहाँ पञ्चमी स्थानको मालिक तेस्रो भावमा गएर बसेको हुनाले पढाइमा राम्रो, बौद्धिकतामा राम्रो रहेको छ र आफ्नो ज्ञानलाई तपाईँले अवश्य अगाडि बढाउन सक्नुहुन्छ। त्यो राम्रो पक्ष हुन गइरहेको छ। र अर्को छैटौँ स्थानको मालिक बुध तेस्रो भावमा गएर बसेको छ। यो तेस्रै मालिक आफ्नै घरमा पनि बसिरहेको छ। बुध ग्रह छैटौँ स्थानको मालिक तेस्रो भावमा गएर बस्नु भनेको स्वास्थ्यमा सुधार हुन्छ, तर छालासँग सम्बन्धित समस्या र पेटको रोग चाहिँ आउँछ। त्यसैले पाचन प्रक्रिया, खानपिनमा विशेष ख्याल गर्नु पर्यो। छाला स्किन सम्बन्धी केही समस्याहरू आउन थाल्यो भने त्यो कुरामा भने हामीले सावधानी रहनुपर्ने अवस्था मेष राशि विक्रम सम्वत 2083 साल यस्तो खालको अवस्था तपाईँको माझमा देखिएको छ। यो महत्त्वपूर्ण कुरा हो। अब स्वास्थ्यमा सुधारात्मक अवस्था रहने भयो, त्यो कुरामा ख्याल गर्नु पर्यो। भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ, शत्रुलाई सजिलै हराउन सकिन्छ, प्रतियोगितामा जित हासिल हुनेछ, मुद्दा मामिलामा सफलता मिल्न सक्ने अवस्था मेष राशि देखिन्छ। अब हामी जान्छौँ वैवाहिक जीवनको कुरा गरौँ। अब सप्तमी स्थानको मालिक शुक्र ग्रह चतुर्थ भावमा गएर बस्यो भने प्रेम विवाहको योग बनिरहेको छ। अविवाहित हुनुहुन्छ, आफूले मन पराएर प्रेम विवाहलाई अगाडि बढाउन सक्ने असार महिना राम्रो छ। मेष राशिको व्यक्तित्व विवाह बन्धनमा बाँधिन चाहनुहुन्छ, घर परिवार आफन्तको साथ र समर्थनबाट तपाईँको वैवाहिक जीवन अगाडि बढ्न सक्छ र मातृपक्षको साथ र सहयोगबाट तपाईँको दाम्पत्य जीवन अगाडि बढ्न सक्छ भन्ने हो। अविवाहित हुनुहुन्छ, प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुनेछ, सकारात्मक हुनेछ। व्यावसायिक हुनुहुन्छ, व्यवसायमा लगानी बढाउनु पर्ने, विलासिताको व्यापार व्यवसाय बिजनेस र तपाईँहरूको लागि कृषि क्षेत्रको पेसा व्यवसायबाट राम्रो सफलता प्राप्त गर्न सक्ने सम्भावना मेष राशि रहेको छ। टेक्निकल क्षेत्र, अग्निजन्य आदि क्षेत्रका व्यापार व्यवसाय र फेसनली चिजहरू, लाउने खाने मनोरञ्जनका चिजहरूबाट राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। कला साहित्य मनोरञ्जन क्षेत्रमा एक किसिमको राम्रो खालको योगहरू बनिरहेको छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता छ। यहाँ चतुर्थ भावमा बृहस्पति उच्च अवस्थामा, शुक्र त्यही ठाउँमा गएर बस्यो। सवारी साधनको सुख तपाईँको राम्रो हुन्छ। घर परिवारमा माङ्गलिक कार्य असार महिनामा हुन्छ। तपाईँको घरमा पूजा आजा धर्म कर्म विवाह कुनै पनि तपाईँको चाहिँ धार्मिक कार्य र अनुष्ठानको कुराहरू तपाईँको घरमा चल्छन्, तपाईँको घरका सदस्यहरूले मान्छन्। धर्म, कर्म र आफ्नो संस्कार, आफ्नो रीतिरिवाजलाई बढाउन सक्नुहुन्छ। एक किसिमको यहाँ योग बनिरहेको छ। त्यसैले बृहस्पति र शुक्रको युक्ति जुन चतुर्थ भावमा रहनु तपाईँको लागि बहुत सौभाग्यशाली मानिन्छ। त्यसैले विक्रम सम्वत 2083 साल मेष राशिको असार महिनाको यो राशिफल हेर्ने हो भने तपाईँको उन्नति, प्रगति, कार्य सफलता र धेरै खालको यो किसिमको तपाईँको चाहिँ सकारात्मक ऊर्जा प्राप्त गर्ने खालको योगहरू बनिरहेको छ। अष्टम भावको मङ्गल लग्नमा गएर बसेका छन्। अष्टम भावको मङ्गल लग्नमा गएर बसेको हुनाले तपाईँहरूको दिव्य ज्ञान, दिव्य शक्तिहरू प्राप्त गर्न सक्नुहुन्छ। राम्रो र एउटा दैविक शक्तिको योग बनिरहेको छ। भाग्यस्थानको बृहस्पति चतुर्थ भावमा गएर बसेको हुनाले गुरुजन, मानिजन आदि क्षेत्रबाट राम्रो, समाजसेवाबाट राम्रो रहेको छ र विशेष गरेर उच्च शिक्षा, उच्च ज्ञानहरू हासिल गर्नेहरूको लागि राम्रो रहेको छ। बौद्धिक अभिव्यक्ति तपाईँको कला राम्रो हुनेछ। त्यसैले मेष राशिको 2083 साल असार महिनाको मासिक राशिफल भव्य र सभ्य र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने सुखद र राम्रै खालको अवस्था देखिन्छ भनेर ज्योतिष शास्त्रमा भनिएको छ। अब यहाँ चतुर्थ भावको शनि बाह्रौँ भावमा गएर बसेको छ। विदेश कहिले पनि नजानु भएको, जाने तयारी गर्ने मेष राशि विक्रम सम्वत 2083 साल असार महिनामा केही वैदेशिक रोजगारको लागि प्रक्रिया अगाडि बढ्न सक्ने, कोही कोही व्यक्तिहरू विदेश पुग्न सक्ने योग छ। तर कर्मस्थानको शनिले काम ढिला, शनिको फल भनेको मेष राशिलाई यस वर्ष शनि ग्रह पनि चलिरहेका छन्। शनिले काम ढिला, खर्च वृद्धि, मानसिक चिन्ता, शरीरमा आलस्यता, धनहानि, यी विविध समस्याहरू बनाइरहेको हुन्छ। यी कुराहरूलाई विशेष मध्यनजर गरेर अगाडि बढ्न यहाँहरू सबैलाई हामी अनुरोध गर्छौँ र त्यो अनुसारको सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले विदेशमा रहने पहिले नै मेष राशि अत्याधिक राम्रो छ। वैदेशिक रोजगारको लगानी, धन पैसा नेपाल भित्राउन सक्नुहुन्छ र नेपालबाट विदेश जानेहरू मेष राशिको लागि सकारात्मक ऊर्जा र सफलता प्राप्त गर्ने, बाहिर जान सक्ने खालको योगहरू बनिरहेको अवस्था देखिन्छ। अब आम्दानी स्थानमा राहु गएर बसेको छ। एकादशम स्थानको राहु ग्रहले अचानक धन वृद्धिको योग हुन्छ। नसोचेको ठाउँबाट धन कमाउन सक्नुहुन्छ, नसोचेको ठाउँबाट आर्थिक लाभहरू प्राप्त गर्न सक्नुहुन्छ। अत्याधिक शुभ र राम्रो खालको योगहरू बनिरहेको हुन्छ। त्यसैले तपाईँको लागि केही आकस्मिक रूपमा उपहारहरू प्राप्त गर्ने राम्रै खालको योग हुन्छ। सवारी साधन, गाडी घोडा चढ्न चलाउन सक्नुहुन्छ, तर सावधानीता अवश्य रहनु पर्ने अवस्था देखिन्छ। र विदेश स्थानको ग्रह बृहस्पति चतुर्थ भावमा आउनु, कर्मस्थानको ग्रह शनि बाह्रौँ भावमा जानुले तपाईँको उच्च शिक्षा, उच्च ज्ञान, बौद्धिकता र आफ्नो सिप क्षमता, घर परिवारको साथ समर्थनबाट वैदेशिक रोजगारको योग मेष राशिको लागि सफलता प्राप्त गर्ने विक्रम सम्वत 2083 साल असार महिनाको लागि देखिन्छ। अर्को कुरा मैले तपाईँलाई जानकारी गराउन के खोजिरहेको छु भन्दा मेष राशि असार महिनामा तपाईँहरूको लागि रातो, सुनौलो, गुलाबी रङहरू अति राम्रो छ। 9 अङ्क राम्रो, 1 अङ्क राम्रो, बिजोर अङ्कहरू तपाईँको लागि राम्रो हुन्छ। पूर्व दिशा धेरै राम्रो, दक्षिण दिशा राम्रो रहेको छ। मङ्गलबारको दिन राम्रो, भगवानप्रति विश्वास छ। मङ्गलबारको दिनमा गणेश भगवानको स्मरण गर्नुहोला। मङ्गलबारको दिनमा गणेशलाई लड्डु चढाउनुहोला। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। र मेष राशिको लागि मुगा भन्ने रत्न हुन्छ, औँठी बनाएर लगाउन सक्नुहुन्छ। मुगा रत्न प्रयोग गर्दा अत्याधिक राम्रो सफलता प्राप्त गर्ने देखिन्छ। मेष राशिको स्वामी ग्रह मङ्गल भयो। मङ्गलले विशेष गरेर रातो रङहरू तपाईँलाई अत्याधिक राम्रो हुन्छ, सफलता प्राप्त गर्न सक्ने सम्भावना हुन्छ। मेष राशिको कन्या राशिसँगको विवाह राम्रो हुँदैन। मेष राशिको वृश्चिक राशिसँगको वैवाहिक जीवन पनि मध्यम रहनेछ। पार्टनरमा काम गर्दा मेष राशिले कन्या राशिसँग नगर्नु र वृश्चिक राशिसँग नगर्नु। त्यसैले तपाईँहरूको लागि विशेष गरेर मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, विक्रम सम्वत 2083 साल असार महिनामा विशेष सफलता प्राप्त गर्न चाहनुहुन्छ भने गरिरहेको दैनिक कार्य र पेसा व्यवसायलाई अगाडि बढाउनुहोस्। नयाँ काम गर्दा सोच विचार गरेर अगाडि बढ्नुहोस्, सबैको सल्लाह लिनुहोस्, राम्रो हुन्छ। मेहनतको कदर हुनेछ। तपाईँमा पराक्रम, तपाईँमा एक किसिमको आत्मविश्वास राम्रो बढ्नेछ। शरीरमा बल, आत्मविश्वास र जुन खालको तपाईँको गतिशीलताले गर्दा असार महिना तपाईँहरूको लागि भव्य र सभ्य हुने मेष राशिको लागि देखिन्छ। आदरणीय मेष राशिको व्यक्तित्वहरू, तपाईँ नयाँ हुनुहुन्छ, हाम्रो च्यानल भर्खर हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउने यो वाट्सएप नम्बर छ 9847844095। यो नम्बरमा तपाईँले सिधै म्यासेज गर्नुहोस्, वाट्सएप गर्नुहोस् र डाइरेक्ट फोन गरेर कुराकानी गर्नुहोस्।
आफ्नो जन्ममितिबाट ग्रह दशा चिना कुण्डली हेराएर तपाईले आफ्नो जीवनलाई सफल र सार्थक बनाउन सक्नुहुन्छ। र आज हामी विक्रम सम्वत 2083 साल असार महिनाको मेष राशिको बारेमा चर्चा गर्यौं। निरन्तर रूपमा हामीले राखिएका भिडियोहरू हेर्दै गर्नुहोला, हामीलाई साथ दिनुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको असार महिना भव्य र सभ्य रहोस्। नवग्रहहरूले यहाँहरूका लागि सफलता प्राप्त गर्न सक्नुहोस्, हामी यही कामना गरिरहेका हुन्छौँ। जाँदा जाँदै तपाईँको माझमा विशेष गरेर असार महिनामा अत्याधिक राम्रो सफलता प्राप्त गर्ने मेष राशिको लागि राम्रो दिनको बारेमा चर्चा गर्छौँ। 1 गतिको दिन यहाँहरूको लागि राम्रो छ, 2 गते राम्रो छ, 3 गते राम्रो छ, 4 गते राम्रो, 5 गते राम्रो, 6 गते राम्रो, 7 गते राम्रो, 8 गते राम्रो नराम्रो दुइटै, 9 गते राम्रो नराम्रो दुइटै, 10 गते राम्रो, 11 गते राम्रो, अनि 12 गते राम्रो नराम्रो दुइटै, 13 गते नराम्रो, 14 गते नराम्रो, त्यसैगरी 15 गतेको दिनमा राम्रो रहेको छ। 16 गते राम्रो, 17 राम्रो, 18 राम्रो, 19 राम्रो, 20 राम्रो, 21 राम्रो, 22 राम्रो र बिहानसम्म 7 बजीसम्म राम्रो, त्यसपछि नराम्रो, 23 पनि नराम्रो, 24 पनि यहाँहरूको लागि नराम्रो। 25बाट लगातार 30 गते, 31 गते, 32 गतेसम्म सबैको लागि यो मेष राशिको लागि राम्रो देखिएको छ। त्यसैले राम्रो भनिएको बार गतिहरूमा तपाईँले आफ्नो कामहरू गर्नलाई कुनै समस्या भएन। नराम्रो भनेको दिनमा पनि तपाईँले भगवान गणेशको स्मरण गर्दै, आफ्नो कुल देवताको स्मरण गर्दै, अग्रज व्यक्तिहरूको आशीर्वाद लिएर अगाडि बढ्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। आज हामी असार महिनाका शुभ दिनहरूको बारेमा, अशुभ दिनहरूको बारेमा चर्चा गर्यौँ। मेष राशिलाई पुनः हाम्रो च्यानललाई सब्सक्राइब गर्ने अनुरोध गर्दै छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्, जय ज्योतिषम, नमो नमः।